समादरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हामी नमस्ते टक्राउन चाहन्छौँ 977 म्याक्स च्यानलको तर्फबाट।
एकदमै तपाईहरुलाई डाउट हुन सक्छ, जिग्री पाँडेले पनि एउटा अनलाइन च्यानल खोले 977 म्याक भनेर, तर नआत्तिनुहोस्, हाम्रो च्यानल भनेको जिग्री पाँडे युट्युब च्यानल नै हो र आज हामी चाहिँ पृथक रूपमा उपस्थित भएका छौँ।
यो एकदमै यो बुम हाम्रो हातमा आएको छ। यो चाहिँ नेपालमा धरहरा ढलो भन्ने त तपाईँहरू हामी सबैलाई जानकारी नै छ, तर यो धरहरालाई पनि मात खुवाउने त्यति लामो छ यो बुम, त हामी मभन्दा पनि अग्लो छ यो।
बुम
यसलाई समाउन पनि मलाई गाह्रो भइरहेछ। यो तल पनि 3 फिट तल यो गाडेको छ यहाँ। र यहाँहरू सबैलाई स्वागत छ।
जगबाडे
अहिले हामी एउटा विशिष्ट कार्यक्रम अथवा एउटा फरक चाहिँ परिवेशमा उपस्थित भएका छौँ। यहाँ केही एउटा राम्रो सकारात्मक काम हुँदैछ यहाँ भन्ने जानकारी हामीले प्राप्त भएको छ।
दिन प्रतिदिन क्यामेरा चलाएर दुःख गरेर परिश्रम गरेर मेहनत गरेर बाँच्नुहुने हाम्रो आदरणीय मिलन भाइले हाम्रो जिग्री पाँडे प्रतिष्ठान नेपाललाई जुन सप्तरीको गमरिया प्रवाह 4मा बनिरहेको दृष्टिविहीन परिवारको लागि 3 घर निर्माणको लागि उहाँले सहयोग गर्दै हुनुहुन्छ।
एकदम पक्कै पनि कलाकारहरू अनि श्रमजीवी पत्रकारहरू, समाजका चाहिँ स्थापित व्यक्तिहरू चाहिँ आफ्नो लागि मात्रै पनि बाँच्दैनन्, समाजका लागि राष्ट्रका लागि पनि बाँच्छन् र समाज र राष्ट्रका लागि पनि केही योगदान पुर्याउँछन्, गर्छन् भन्ने एउटा उदाहरण स्वरूप आज हामीलाई चाहिँ 977 म्याक अनलाइन चाहिँ च्यानलका होइन पत्रकार मित्र मिलनज्यूले चाहिँ हाम्रो यो दृष्टिविहीनका लागि घर बनाउने परियोजनामा चाहिँ केही सहयोग गर्दै हुनुहुन्छ। उहाँलाई हामी जिग्री पाँडे प्रतिष्ठान नेपालको तर्फबाट एकदमै धन्यवाद, आभार, नमन व्यक्त गर्न चाहन्छौँ। यो सहकार्य मिडियाकर्मी साथीहरू, कलाकारहरू, हामी आम नेपालीहरू चाहिँ मिलेर अगाडि बढ्ने हो भने पक्कै पनि हाम्रो देश हामी आफ्नै सिप, आफ्नै लगानी, आफ्नै परिश्रममा बनाउन सक्छौँ। त्यो सुरुवात, त्यो ऊर्जा मिलेको छ हामीलाई पनि। र हाम्रा समाचारहरू, हाम्रा परियोजनाका समाचारहरू, हाम्रा कलाकारिताका समाचारहरू, हाम्रा व्यक्तिगत कुराहरूलाई आम जनमानस समक्ष पुर्याइदिनुहुन्थ्यो उहाँहरूले भने आज एउटा परियोजनामा पनि सहकर्मी सहयात्री भएर जोडिनु भएको छ। त्यसले गर्दाखेरि पनि उहाँलाई र समस्त सम्पूर्ण चाहिँ मिडियाकर्मी, मिडिया हाउसहरूलाई धन्यवाद भन्न चाहन्छौँ। र कति पनि ढिला नगरिकन उहाँले हामीलाई हस्तान्तरण गर्न लाग्नु भएको
ढिला नगरिकन हामी यो चेक उहाँको हातबाट जिग्री पाँडे प्रतिष्ठान नेपालको नाममा हामी लिँदैछौँ र उहाँको 977 म्याक च्यानलले अझै प्रगति उन्नति गर्दै एउटा जुन युट्युब च्यानलको दुनियाँमा एउटा छलाङ मार्न सकोस्।
हातबाट सहयोगी
हार्दिक बधाई तपाईँलाई पनि।
एकदमै। र जुन सुरुवात गर्नुभएको छ आफ्नो पेसालाई मर्यादित तरिकाले अगाडि बढाएर समाजप्रति पनि केही गर्नुपर्छ भन्ने जुन भावना व्यक्त गर्नुभएको छ, यहाँको यो समाजसेवाको क्षेत्रमा र आफ्नो पेसाप्रति र आफ्नो पेसामा सधैँ चाहिँ उच्चो हासिल गर्न सक्नु हो, सधैँ राम्रो होस्। हामी दुईजनाको तर्फबाट यही शुभेच्छा पनि व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।